जब तपाईँले 2 लाखको मोटरसाइकल किन्नुहुन्छ भने तपाईँले त्यो 2 लाखको मोटरसाइकलमा 5,000 10,000 अर्कैले त कमिसन खाइदिन्छ। यस्तो छ नेपालमा कमिसन एभ्रिवेयर।
सो ओभरअल यति कुरा हो तपाईँले हुन्छ नि बाइकमा एकदमै चेक गर्नुपर्ने। सेकेन्ड ह्याण्ड बाइक किन्दाखेरि एकदमै मैले डिटेलमा तपाईँलाई इन्फर्मेसन दिइसकेको छु। यो इन्फर्मेसन चाहिँ तपाईँले हुन्छ नि डाउनलोड गरेर राख्नु होला, सेयर गर्नु होला साथीहरूलाई, एकदमै युजफुल हुन्छ।
आजको एजेन्डा यस्तो छ गाइज, मोटरसाइकल डेफिनेटली। यसबाट Kiran always talk about motorcycles because it's our life. अरू पनि कुरा गर्छु म होइन, तर आज मोटरसाइकलको कुरा गरौँ। मोटरसाइकलमा पनि सेकेन्ड ह्याण्ड मोटरसाइकलको कुरा गरौँ आज हामी। धेरैभन्दा धेरै मेरो साथीहरूले मेरो फेसबुक अथवा मेरो इन्स्टाग्राम, युट्युब त अभियसली भइहाल्यो, प्लस मेरो वरिपरिको साथीहरूले पनि, मेरो काम गर्ने साथीहरूले पनि मलाई जहिले पनि भन्नुहुन्छ होइन, सेकेन्ड ह्याण्ड मोटरसाइकल कस्तो हुन्छ हौ किरण होइन, सेकेन्ड ह्याण्ड मोटरसाइकल किन्दाखेरि के हुन्छ अथवा सेकेन्ड ह्याण्ड मोटरसाइकलबाट राइडिङ सुरु गर्दाखेरि के हुन्छ भन्ने खालको। सेकेन्ड ह्याण्ड मोटरसाइकल अमेजिङ, दामी, बब्बाल, किन्दाखेरि बब्बाल हुन्छ। तर सेकेन्ड ह्याण्ड मोटरसाइकल किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ तपाईँहरूले? जहिले पनि सेकेन्ड ह्याण्ड मोटरसाइकल किन्दाखेरि तपाईँ हुन्छ नि सँग एकदमै जान्ने मान्छे, मेकानिक मिस्त्री नै नहोला। कहिलेकाहीँ त मेकानिक मिस्त्रीले पनि बायस भइदिएर कुरा गर्दैन होइन, कमिसनको खेल हुन्छ यहाँ। जब तपाईँले 2 लाखको मोटरसाइकल किन्नुहुन्छ भने तपाईँले त्यो 2 लाखको मोटरसाइकलमा 5,000 10,000 अर्कैले त कमिसन खाइदिन्छ। यस्तो छ नेपालमा कमिसन एभ्रिवेयर। जसले गर्दाखेरि आजको यो भिडियो तपाईँले हेर्नुभयो भने लास्टसम्म हेर्नुहोस्। मोटरसाइकल किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, एउटा नर्मल मान्छे, तपाईँ हामी जस्तो जसलाई टेक्निकल कुराहरूमा ज्ञान नभएको मान्छेले पनि किन्दाखेरि 90% कुराहरू चेक गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि ढुक्क भएर तपाईँले सेकेन्ड ह्याण्ड मोटरसाइकल तपाईँ आफैले गएर चेक गरेर किन्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ हामी यहाँभन्दा पनि अलिक एकान्त ठाउँमा जाउँ, मोटरसाइकल अगाडि राखेरै मोटरसाइकलमा तपाईँले के के चेक गर्नुपर्छ ती कुराहरू म आज तपाईँलाई विस्तृत रूपमा नेपालीमा भनिदिन्छु। See you on the road guys.
So guys, यो हामी दामी ठाउँमा आइसकेको छौँ। सो अब चाहिँ यो चाहिँ मेरो यामाहा FZ25 होइन, 2 वर्ष भइसक्यो यो बाइक चलाएको पनि मैले। सो यो बाइकलाई नै चाहिँ अगाडि राखेर म तपाईँलाई सेकेन्ड ह्याण्ड बाइक किन्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ, तपाईँले के के कुरा चेक गर्नुपर्छ भन्ने कुरा चाहिँ म आज विस्तृत रूपमा क्या तपाईँलाई डिटेल रूपमा भन्न गइरहेको छु। सो फर्स्ट भनेको त तपाईँलाई हामीले ओभरअल बडी पार्ट्स हेर्न एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ होइन। तपाईँले यसरी ओभरअल बडी पार्ट्सहरू हेर्नुहोस्, काहीँ केही समस्या छ कि होइन। जस्तै तपाईँले लुकिङ ग्लासहरू हेर्नुहोस्, लुकिङ ग्लासहरू काहीँ तपाईँलाई टुटे फुटेको पो छ कि होइन। तपाईँले अब यो अगाडिको भाइजर यसरी हल्लाउनुहोस् होइन, के कुदाउँदा पनि थाहा हुन्छ कतिको थर्किन्छन् यो भन्ने कुराहरू। बेसिकली तपाईँलाई बाइकहरू धेरै पटक लडेको बाइकहरूको हुन्छ नि पिनहरू खुसिरहेको, यो हलिने गर्ने हुन्छ, अनि त्यसले गर्दा तपाईँले यो कतिको हलिन्छ अगाडि फ्रन्ट पार्ट, यो पनि एकदम चेक गर्नुपर्छ। लुकिङ यो जुन तपाईँको साइड इन्डिकेटर्सहरू छन्, इन्डिकेटर्सहरू ठिक ठाउँमा छन् कि छैनन् होइन। कोही तपाईँलाई यहाँ चर्केको भाँचिएको हुनसक्छ, त्यो पनि तपाईँले हेर्नुपर्छ। यता तल गएर बेसिकली तपाईँलाई यो भनेको हाम्रो लेग गार्ड होइन, क्र्यास गार्ड पनि भनेर भन्छौँ। लेग गार्डको पोजिसन कस्तो छ कि छैन त्यो बाइकमा। लेग गार्डहरू नेपालमा हुने म्याक्सिमम् बाइकहरूमा तपाईँलाई लेग गार्ड आउँछ। लेग गार्ड अलरेडी बाइकमा छैन भने लेग गार्ड किन निकालेको भनेर तपाईँलाई सोध्नु होला। कतिपय अवस्थामा तपाईँलाई लडेर लेग गार्ड बाङ्गेको भएर मान्छेले बेच्नु राख्ने बेलामा लेग गार्ड निकालिदिएको पनि हुनसक्छ होइन। अदरवाइज तपाईँले लेग गार्ड भएकोमा छ भने यतातिर हुन्छ नि दागहरू पो छ कि लेग गार्डमा अथवा बाङ्गेको पो छ कि भन्ने बित्तिकै बाइकहरू धेरै पटक लडेको पनि हुनसक्छ, त्यो पनि तपाईँले याद गर्नुपर्ने भयो। अर्को कुरा भनेको तपाईँको यो भनेको हाम्रो फुटब्रेक भयो, यो भनेको हाम्रो गियर लिभर भयो। यो गियर लिभरहरू यो मेन पार्ट भनेको तपाईँलाई बाइकहरू लड्दाखेरि यहाँ पनि थाहा हुन्छ यो कुचेको गरेको, यो रडहरू यो जुन छ यो तपाईँको यो बाङ्गेको छ कि छैन, यसको पोजिसन ठिक ठाउँमा छ कि छैन, कुदाएर पनि चेक गर्नुपर्छ। तपाईँले खुट्टा राख्दाखेरि इजिली यसमा भेटाउनुहुन्छ कि हुँदैन, त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो फिजिकल कुराहरू गर्दाखेरि। अब तपाईँले ओभरअल बाइकमा ड्यामेजको कुराहरू पनि गर्नुहुन्छ, जस्तै यतातिर काहीँ बाइकमा स्क्रैचहरू छ कि छैन भन्ने कुराहरू। कतिपय बाइकहरू सेकेन्ड ह्यान्ड अब पुरानै खालको थर्ड ह्यान्ड फोर्थ ह्यान्डसम्मको बाइकहरू किन्नुहुन्छ भने त कतिपयमा स्क्रैचहरू पनि हुन्छ। बेसिकली त्यस्तो ठुलो दागहरू चाहिँ अब छ कि छैन भनेर तपाईँले चेक गर्नु सक्नुहुन्छ। ठुलो दाग भन्ने बित्तिकै बाइक एक्सिडेन्टमा परेको हो कि भन्ने खालको कुराहरू पनि हुन्छ। पछाडिकोपट्टि तपाईँले आउँदाखेरि तपाईँले चेक गर्न सक्नुहुन्छ, पछाडिको टेल साइड हुन्छ नि, यो धेरै हल्लिने हुन्छ कि, हल्लियो भने काटाक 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 गर्ने पनि हुन्छ। चाबी अन गरेर तपाईँले हेर्न पनि सक्नुहुन्छ होइन, तपाईँले यो दुईवटा साइड इन्डिकेटर्सहरू बल्छ कि बल्दैन। अनि तपाईँले कसैलाई अगाडि ब्रेक लाउनुहोस्, ब्रेक लाउँदाखेरि तपाईँलाई यो पछाडिको यो बत्ती बल्नुपर्छ होइन। यो तपाईँलाई जुन यो पछाडिको हुन्छ यो ब्रेक लाउँदाखेरि चक हुनुपर्छ, यो पनि तपाईँले चेक गर्नुहोला। अनि यता गएर अब फिजिकल्ली हामीले चेक गर्ने भनेको तपाईँलाई यो बाहिर जुन हाम्रो यसलाई एक्जस्ट छ होइन, यो साइलेन्सर भनेर पनि बुझ्छौँ हामी नेपालमा, यो कस्तो पोजिसनमा छ होइन, तपाईँले यो हलिन्छ कि हलिँदैन चेक गर्नुहोस्, कुदाएर पनि हेर्नुहोस्। यो पनि वेल इन्टिग्रेटेड छ कि छैन, यो पनि मजाले इन्टिग्रेटेड हुनुपर्छ। अब प्रायः जसो बाइकहरू अब 3-4 वर्ष सेकेन्ड ह्यान्ड बाइकहरूमा यतातिर अलिअलि कुच्चेको पनि हुनसक्छ होइन, त्यो पनि तपाईँले याद गर्नु होला। त्यही अनुसारको तपाईँको प्राइसको पनि कुरा हुन्छ। अनि यो साइड पनि त्यही हो, अघि मैले भने जस्तै यो भनेको तपाईँको फुटब्रेक हो, यो भनेको तपाईँको पछाडिको ब्रेक हो, यो बाङ्गेको भत्केको छ कि छैन होइन, हामीले त्यही चेक गर्नुपर्छ। सो फिजिकली भनेको हाम्रो अलमोस्ट यति नै कुराहरू हुन्। एक्सिलेटर तपाईँले चेक गर्नुहोस्, स्मुथ छ कि छैन एक्सिलेटर होइन, तपाईँलाई यो एउटा कुरा भयो। अनि यता कुरा भइसकेपछि अब तपाईँले मेन इम्पोर्टेन्ट कुरा भनेको बाइक कति कुदेको छ त, यसरी तपाईँले चेक गर्नुहुन्छ होइन। तपाईँले यो अन गर्नुहोस्, इग्निसन अन गर्नुहोस्, गरिसके पछाडि तपाईँले यहाँ हर्न चेक गर्नुहोस् होइन, हर्न चेक गर्नुहोस्। अनि हर्न चेक गरिसके पछाडि तपाईँको यो लाइटहरू जुन तपाईँलाई यो साइड इन्डिकेटर्सहरू बल्छ कि बल्दैन होइन, प्रायः जसो साइड इन्डिकेटरहरू बल्दाखेरि यहीँ पनि तपाईँलाई सिग्नल दिइरहेको हुन्छ। अनि यताबाट पनि तपाईँले चेक गर्नु पऱ्यो कि होइन, इन्डिकेटर्सहरू बलिरहेको छ कि छैन, तपाईँलाई यो हेडलाइटहरू बलेको छ कि छैन भन्ने कुरा पनि तपाईँले चेक गर्नु पऱ्यो। अनि त्यस पछाडि तपाईँले यहाँ गएर हामीले के गर्ने भन्दाखेरि किलोमिटर चेक गर्ने, कति किलोमिटर कुदेको छ त बाइक भनेर भन्ने। तर अब यहाँ चाहिँ हामी होसियार हुनुपर्छ, किन भन्दा धेरैभन्दा धेरै मोटरसाइकलहरूमा नेपालीहरूले चाहिँ के गर्छन् भन्दाखेरि, नेपाली मात्र नभएर प्रायः जसो मोटरसाइक्लिस्टहरूले तपाईँले कतिपयले चाहिँ यो तपाईँलाई यो किलोमिटर जुन देखाउँछ नि, तपाईँलाई यो बाइकको किलोमिटर नै बिगारिदिया हुन्छ कि, अथवा उनीहरूले त्यो हुन्छ नि वायर डिस्कनेक्ट गरेर राखिदिया हुन्छ, जसले गर्दाखेरि बाइक जति पुरानो भए पनि तपाईँलाई किलोमिटर चाहिँ थोरै कुदेको जस्तो देखिन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि अलिकति कमन सेन्स लाउनु पऱ्यो। के कमन सेन्स लाउनु पऱ्यो भने बाइकको तपाईँले ब्लू बुक हेर्नु पऱ्यो, बाइक कति पुरानो हो, राइट। किन भन्दाखेरि पुरानो बाइक जस्तै मानिलिउँ बाइक चाहिँ 2014 सालमा चाहिँ बनिएको छ अथवा 2013 सालमा बनिएको छ, 2015 सालमा बनिएको छ। अनि यहाँ तपाईँले ओडोमिटरमा हेर्दा चाहिँ तपाईँले मात्र 20,000 मात्र कुदिरहेको छ भने त्यहाँ पत्ताउने ठाउँ रहन्न। किन भन्दाखेरि 4-5 हजार वर्ष पुरानो बाइकहरू भनेको तपाईँलाई डेफिनेटली पनि हुन्छ नि 40-45 हजार त कुदि नै रहेको हुन्छ होइन। जसले गर्दाखेरि त्यहाँबाट पनि तपाईँले के गेस गर्नु सक्नुहुन्छ भने किलोमिटर मेबी बिगारेको हुनसक्छ भन्ने खालको तपाईँले गेस गर्नुहुन्छ। अथवा त्यो किलोमिटर कति कुदेको छ भन्ने पत्ता लगाउने अर्को उपाय भनेको चाहिँ तपाईँको टायर पनि चेक गर्नु होला होइन। जस्तै तपाईँलाई कतिको बाइक हुन्छ नि 14,000 15,000 मात्र कुदिरहेको छ भने तपाईँले फ्रन्ट टायर हेर्नुहोस्, 14-15 हजार कुद्दामा फ्रन्ट टायर कसैले पनि चेन्ज गर्दै गर्दैनन्। यो फ्रन्ट टायर यो जस्तै यामाहामा आउने भनेको यो यामाहामा दिने FZ25मा दिने फ्रन्ट टायर भनेको चाहिँ एमआरएफको टायर हो। एमआरएफको टायर यो 27-28 हजार कुदिसक्यो, यो फ्रन्ट स्टक टायर नै हो यो होइन। यहाँ हेर्नुहोस् त स्टक टायर नै हो, स्टिल यो 30,000सम्म कुद्छ। भनिसके पछाडि एमआरएफको टायर जस्तै तपाईँले 200-250 सीसी बाइकहरूमा हेर्नुहुन्छ भने प्रायः जसो मान्छेले 25,000 नपुगिकन त्यतिले धेरैले चेन्ज गर्दैन, जसले गर्दाखेरि तपाईँले टायर चाहिँ चेन्ज गरिसकेको छ मानिलिउँ। अनि तपाईँलाई हुन्छ नि किलोमिटर चाहिँ माथि कम देखाइरहेछ भने हामीले के गेस गर्नुपर्ने भयो।
सो एनिवे गाइज, मेरो त्यो मेन भ्लगिङ क्यामेराको ब्याट्री नै सकिएछ कि गर्दा गर्दै, जसले गर्दा चाहिँ म फेरि मेरो गोप्रोमा आएँ, एक्सन क्यामेरामा आएँ। सो हामीले के कुरा गर्दै थियौँ भन्दाखेरि किलोमिटर र तारको कुरा गर्दै थियौँ, राइट। सो किलोमिटर र टायरको कुरा गर्दै थियौँ। जस्तै तपाईँलाई बाइकमा चाहिँ थोरै किलोमिटर कुदेको देख्नुभयो, राइट। अनि तर कुन बाइकसँग कुन ब्रान्डको टायर आउनुपर्ने चाहिँ टायर म्याच भएन भने पनि तपाईँले डेफिनेटली गेस गर्न सक्नुहुन्छ कि बाइक धेरै नै कुदेको हुनुपर्छ। जस्तै यो 27 किलोमिटरमा मैले फ्रन्टको टायर चेन्ज गरेको छैन, एमआरएफ नै छ, पछाडि मैले यो अर्को छुट्टै ब्रान्डको टायर मैले हालिरहेको छु। जस्तै मैले अगाडिको चाहिँ तपाईँलाई गएर त्यो मिटर चाहिँ चेन्ज गरेर मैले 14,000को मात्र बनाएँ भने मान्छेले पत्ताउँदैन, किन भन्दाखेरि 14,000मै त मान्छेले स्टक टायर चेन्ज गर्दै गर्दैनन् होइन, कतिपय केसहरू बाहेक त्यति धेरै गर्दैनन्। जसले गर्दाखेरि तपाईँले किलोमिटरमा त्यसरी तपाईँले ध्यान दिनुपर्ने म देख्छु।
अब अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँले इन्जिन र चेसिस चेक गर्नुपर्ने हुन्छ। त्यो चाहिँ विशेष गरेर तपाईँको ब्लू बुक लिएर आउनुपर्ने हुन्छ। मैले आज ब्लू बुक ल्याउँछु भन्दै थिएँ, बिर्सिहालेँ। सो ब्लू बुकमा तपाईँको इन्जिन नम्बर र चेसिस नम्बर दिएको हुनसक्छ, जसले गर्दाखेरि तपाईँले चेसिस नम्बर यसरी प्रायः जसो बाइकहरूको यहाँ फ्रन्टमा हुन्छ होइन। यो भनेको चेसिस नम्बर भयो, अनि अर्को भनेको तपाईँलाई इन्जिन नम्बर यहीँ भयो। कतिपय बाइकहरूको तातो छ, कतिपय बाइकहरूको मुनितिर पनि इन्जिन नम्बर हुनसक्छ। त्यो किन भन्दाखेरि प्रायः जसो तपाईँलाई कुनै पनि अब सेकेन्ड ह्यान्ड बाइकहरूमा सायद इन्जिनै पो चेन्ज गरेको छ कि अर्कै इन्जिन राखिदिएको छ कि अथवा चेसिस नै चेन्ज गरेको छ कि बाइक पहिले एक्सिडेन्ट भएर भन्ने खालको हुन्छ। यो तपाईँलाई चेसिस र इन्जिन नम्बर कुनै पनि बाइकको मिल्दैन, जसले गर्दाखेरि एकपटक तपाईँलाई यो चेसिस र इन्जिनै जाने खालको तरिकाले एक्सिडेन्ट भएको छ भने बाइकको तपाईँको ब्लू बुकसँग म्याच गर्दैन, जसले गर्दा तपाईँले चेसिस र इन्जिन नम्बर तपाईँले आफैले चेक गर्न सक्नुहुन्छ। अनि अब अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँले जहिले पनि यो अगाडिको फ्रन्ट सक हो सस्पेन्सन तपाईँले चेक गर्नुपर्ने हुन्छ। जस्तै यो लिक त भएको छैन कि भन्ने कुरा होइन, यसो लिक त भएको छैन, तर तपाईँले दुईवटा सकमा यहाँ देख्नुहुन्छ, यो सकमा तपाईँले यो दाग लगाइसकेको छ, स्क्रैच आइसकेको छ। सो यो चाहिँ मेरो बाइकको स्क्रैच आइसकेको छ, यो तपाईँले चेक गर्नुपर्ने हुन्छ होइन। किन भन्दाखेरि तपाईँको यही बिग्रेको छ, ओइल सिल लिक नै भएको छ भने पनि तपाईँ 1000-1500 पैसा लागि नै हाल्यो, अथवा यो पुरै तपाईँको सक नै स्क्रैच भएको छ भने तपाईँलाई 4-5 हजार पैसा एउटैको लागि लाग्न सक्ने हुन्छ। अथवा भनिलौँ न, अब अलिकति सानो सिसीको बाइकमा थोरै हुन्छ, महँगो सिसीको बाइकमा धेरै हुन्छ, जसले गर्दा पनि यो पनि तपाईँले चेक गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि आएर टायरको कुराहरू आउँछ होइन। टायर तपाईँलाई कस्तो कन्डिसनको टायर छ होइन, तपाईँलाई अब यो भनेको तपाईँलाई खासै हुन्छ नि एकदमै चेन्ज गर्नुपर्ने स्थितिमा पुगिसकेको छ यो टायर। तपाईँले यो टायर चेक गर्नुपर्ने हुन्छ। टायर सँगसँगै तपाईँले एलोय व्हिल्स पनि चेक गर्नुभयो होला। यदि तपाईँको बाइक चाहिँ एलोय व्हिल्स आएको छ भने, यस्तो खालको व्हिल्स छ भने यो व्हिल्स पनि चेक गर्नु होला। किन भन्दा कतिपय अवस्थामा तपाईँले यसरी चेक गर्ने, कतिपय अवस्थामा यतातिर बाङ्गेको हुनसक्छ। जस्तै अब मेरै केस हेर्ने हो भने तपाईँलाई म अनेस्टली भन्छु, तपाईँलाई यहाँ कहाँ अलिकति हुन्छ नि खाल्डोमा पसेर बाङ्गेको छ, तपाईँले व्हिल्स मजाले चेक गर्नु होला, काहीँ व्हिल्सहरू बाङ्गेको त छैन भन्ने कुराहरू। यो साथसाथै तपाईँलाई मैले यति बेलै भनिहालेँ, तपाईँको बाइक डिस्क ब्रेक छ भने तपाईँको डिस्कको हालत हेर्नु होला होइन, कतिको पातलो छ, यसरी छाम्नुहोस् होइन। यो डिस्क प्लेटको पनि निकै पैसै पर्छ, महँगै पर्छ, यसले पनि तपाईँलाई प्राइसमा तलमाथि बनाउन सक्छ। कतिपय अवस्थामा तपाईँलाई बेच्न राखेको बाइकहरूको थोत्रे पुरानो खालको यो डिस्क प्लेट राखिदिन्छन् कि नयाँ राखेर उनीहरूले, जसले गर्दा यो कतिको बाक्लो छ, कतिको खिसेको छ, यो पछाडिको तपाईँले ध्यान दिनु होला। यसले पनि तपाईँको प्राइसमा धेरै मार्जिन हुन्छ नि राख्छ। अनि अगाडि पनि डिस्कको तपाईँले मजाले यसरी छामेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ होइन, यो त यसो हेरेरै पनि। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँलाई बाइकको चेन्ज पोकेट होइन, यो बाइकको चेन भयो, यसलाई चेन्ज पोकेट भनेर भनिन्छ। यो तपाईँले यसो हेर्नु होला कि होइन, तपाईँलाई प्रायः जसो बेच्नु राखेको बाइकहरूमा त यसरी यस्तो धुलो सुलो हुँदैन होइन, मजाले क्लिन गरेर राखेको हुन्छ उनीहरूले, नत्र भने क्लिन गर्न लाउने, क्लिन गर्न लगाएर तपाईँले चेन्ज पोकेटको यो पछाडि दाँतहरू हुन्छ यसरी होइन, कतिको यो खिएको छ होइन, कस्तो अवस्थामा छ, चेन कस्तो अवस्थामा छ। अनि तपाईँले कुदाएर पनि हेर्नु होला, कुदाउँदाखेरि तपाईँको चेनबाट खाटखाट खाटखाट आवाजहरू आउँछ कि आउँदैन होइन, चेनबाट आवाज आउनु भएन। चेनबाट आवाज चेन स्प्रोकेटको तपाईँले गियर अप एन्ड डाउन गर्दाखेरि ख्यार्रा ख्यार्रा गर्छ भने, अनि तपाईँलाई ठ्याक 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 आवाज आउँछ भने तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चेन स्प्रोकेट बाइकको फेर्नुपर्ने स्थितिमा गइसकेको छ। अब चेन स्प्रोकेटको पनि पैसा लाग्छ, सेकेन्ड ह्यान्ड बाइकमा त तपाईँको पार्ट पार्टको तपाईँलाई पैसा लाग्छ यहाँ होइन, त्यसले गर्दा तपाईँलाई पार्ट पार्टको चाहिँ तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ। सो अब त्यति भयो। अब मेन भनेको तपाईँलाई इन्जिनको कुरा हुन्छ। इन्जिनको कुरा तपाईँले कुदाएर पनि चेक गर्नुपर्ने हुन्छ। पहिले इग्निसन अन गर्नुहोस् होइन, अनि मजाले बिस्तारै तपाईँले यो अन गर्नुहोस्, न्युट्रलमा राखेर यो तपाईँको न्युट्रल पोजिसनमा होइन, बाइकको इन्जिन आइडल पोजिसनमा छ। तपाईँले सुन्नुहोस् कहीँबाट अन्नेसेसरी आवाज पो आइरहेको छ कि होइन। हो, अलिकति रेभ गर्नुहोस्। रेभ गरिसकिसके पछाडि तपाईँले बाइक छोडिदिनुहोस्। अनि त्यो रेभ गरिसके पछाडि जुन तल छोडिसकिसके पछाडि बाइकको जुन आवाज सेटल हुँदै जान्छ, सेटल हुँदै जाँदाखेरिको आवाज सुन्नुहोस्, त्यहाँ काहीँ चेन्जेस पो छ कि।
यो कुरो कतिपय त तपाईँलाई अब मेकानिक मिस्त्रीहरूले थाहा पाउँछन्, तर हामी आफै पनि टेक्निकल नलेज नभएको मान्छेले पनि थाहा पाउन सक्छौँ। जस्तै तल झर्दाखेरि बाइकमा काहीँ ट्याक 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 टिक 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 खालको अथवा क्यारारा खालको आवाज इन्जिनबाट आउँदैछ कि भन्ने खालको हामीले कुराहरू याद गर्छौँ। जस्तै तपाईँको क्यारारा अथवा ट्याक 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 आवाज आयो भने हामीले के अनुमान लगाउन सक्छौँ भन्दाखेरि बाइकको टाइपेट अथवा भित्रको पिस्टनहरू केहीमा समस्या आएको छ भन्ने खालको कुरा हामीले थाहा पाउँछौँ। अनि अर्को कुरा भनेको बाइकको इन्जिन पनि हामीलाई इम्पोर्टेन्ट भएको त इन्जिन नम्बरको चेक गऱ्यौँ, बाइकको इन्जिन हेर्ने हो होइन, बाइक खुलेको छ कि छैन इन्जिन भन्ने कुराहरू। त्यसको लागि चाहिँ हामीले जेनरल नलेजहरू लाउँछौँ। जस्तै तपाईँले यसरी मजाले इन्जिनको हेर्नुहोस्, इन्जिनको नटहरू हेर्नुहोस् होइन, मजाले बसेर आरामले, हतार छैन तपाईँलाई, किन तपाईँले 2-3 लाख पैसा अथवा 1-1.5 लाख पैसा त इन्भेस्ट गर्न खोजिरहनु भएको छ, मजाले हेर्नुहोस् होइन। अब यो बाइकको इन्जिन अलरेडी खोलेको छ भने जस्तै यो खोल्दाखेरि जुन यो हुन्छ नि, यो यसको यो नटमा तपाईँलाई यहाँ अलिअलि पिल्सिएको हुन्छ कि, यो नटहरूमा तपाईँलाई दाग लागेको हुन्छ। यो हेर्नु त, यहाँ कुनै दागै छैन, यो इन्जिन भनेको प्योर इन्जिन छ। अथवा नट पनि काहीँ काहीँ तपाईँलाई फेरिएको कुनै नयाँ कुनै पुरानो जस्तो नटहरू पनि हुन्छ। अनि जस्तै यहाँ जस्तै तपाईँलाई नट छ नि, नट यी हेर्नु त, यो नयाँ नट यो तपाईँलाई चेन्ज गरिदिएको हो पहिले, जस्तै यो यस्तै हुनुपर्ने, यो अर्को नट छ, 6 नम्बरको नट हालिदिइरहेको छ। यो चाहिँ के भन्दाखेरि FZ25 मा एकपटक टाइपिटको के एउटा प्रब्लम ख्याट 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 आउने प्रब्लम थियो, त्यो प्रब्लम फिक्स गर्नको लागि हो उनीहरूले यहाँभित्र के टाइट गर्नको लागि हो यस्तो तपाईँले चेन्जेस पाउनुहुन्छ होइन, जसले गर्दा पनि तपाईँले इजिली थाहा पाउनुहुन्छ कि तपाईँको चाहिँ बाइक कस्तो कन्डिसनमा छ भन्ने कुराहरू, भन्दा इन्जिन चाहिँ यसको खुलेको छ कि छैन। सो यहाँ तपाईँले यतातिर चेक गर्न सक्नुहुन्छ। सो यहाँबाट हामीले जेनरल रूपमा इन्जिन खुलेको छैन। अब तपाईँले it is very important to check the engine oil होइन, इन्जिन ओइल भनेको हामी मोबिल भनेर पनि चिन्छौँ, यो चाहिँ खोल्नु पऱ्यो। यो खोलिसकिसके पछाडि यहाँ कतिपय देख्ने, यो खोलिसकिसके पछाडि अहिले म खोल्दिनँ, मसँग खोल्ने हुन्छ नि, यो खोल्नुहोस्, इन्जिन ओइल त्यहाँ छ कि छैन होइन। इन्जिन ओइल छैन भने पनि त हुन्छ नि, अब बाइक किन इन्जिन ओइल बेगर राख्यो, अथवा इन्जिन ओइल छ भने ठिकै छ। अनि त्यस पछाडि तपाईँले बाइकको पछाडि धुवाँ फाल्छ कि फाल्दैन चेक गर्नुहोस् होइन। पुरानो इन्जिनहरू अथवा इन्जिनमा केही समस्या छ भने बाइकले धुवाँ पनि फाल्न सक्छ, यसरी होइन, बाइकले धुवाँ फालेको छैन, सो बाइक ठिक छ। अब यति कुरा तपाईँले चेक गरिसकिसके पछाडि चाहिँ अनि बाइक ल अब ठिक छ है, बाइक किन्नको लागि इन्जिन पनि खुलेको छैन, इन्जिन पनि ठिक छ, मोबिल पनि ठिकै छ, लेभलमै छ, धुवाँ फालेको छैन बाइकले, टायर ठिक ठिकै छ होइन, टायर ठिकै छ, चेन स्प्रोकेटमा समस्या छैन, डिस्क अगाडिको अहिले फेरि हाल्नुपर्ने स्थितिमा छैन। बाइकको ओभरअल भनेर भन्नु छ नि, हेडलाइटहरू, इन्डिकेटर, साइड इन्डिकेटर सबै काम गरिरहेछ। कुदाएर टेस्ट राइड अलिकति हाने बाइकले हुन्छ नि ब्रेक पनि मजाले लागिरहेछ, क्लच पनि माथि अप एन्ड डाउन मजाले भइराखेको छ। अनि बाइकको हुन्छ नि हामीले ब्लू बुकमा हेर्दाखेरि चेसिस नम्बर, इन्जिन नम्बर बाइकको त्यही हो होइन, फिजिकल ड्यामेजहरू ठिक ठिकै छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको नेपाली मार्केटमा बाइक किनबेच गर्दाखेरि तपाईँले ब्लू बुक हेर्नुपर्छ। ब्लू बुक हेरेर यो bike second, first hand, second hand, third hand कतिको हो होइन, त्यहाँ सबैको हुन्छ तपाईँ ब्लू बुकमा। जस्तै तपाईँले सेकेन्ड ह्याण्ड बाइक किन्दै हुनुहुन्छ भने त्यो पहिलो एकजना मान्छेले अर्को मान्छेलाई बेचेको हुन्छ अनि अर्को मान्छेबाट तपाईँकोमा आएको हुन्छ, तपाईँभन्दा अगाडि कतिजनाले चाहिँ त्यो बाइक कुदाइसकेको छ त भन्ने कुरा तपाईँले ब्लू बुकमा देख्नुहुन्छ। त्यहाँबाट पनि तपाईँले केयर गर्नुहुन्छ कि, त्यहाँबाट पनि तपाईँको प्राइसमा फ्लक्चुएट हुन्छ। तपाईँभन्दा अगाडि एकजनाले मात्र कुदाएको छ भने that's fine, तर तिन चारजनाले कुदाइसकेको छ भने कतिजना ओनरले कुदाइसकेको रहेछ भन्ने खालको भएर तपाईँले त्यहाँ प्राइसमा बार्गेनिङ गर्न सक्नुहुन्छ। That's the one thing. So overall यति कुरा हो तपाईँले हुन्छ नि बाइकमा एकदमै चेक गर्नुपर्ने। सेकेन्ड ह्याण्ड बाइक किन्दाखेरि एकदमै मैले डिटेलमा तपाईँलाई इन्फर्मेसन दिइसकेको छु। यो इन्फर्मेसन चाहिँ तपाईँले हुन्छ नि डाउनलोड गरेर राख्नु होला, सेयर गर्नु होला साथीहरूलाई, एकदमै युजफुल हुन्छ। अनि त्यस पछाडि तपाईँको ओभरअल कम्बाइन गर्नुहोस् होइन, तपाईँको ह्यान्डल बारदेखि लिएर तपाईँको फिजिकल केही ड्यामेजहरूदेखि लिएर टायर लिएर चेन स्प्रोकेटदेखिको कुरा लिएर तपाईँले हुन्छ नि। अनि हामीले कम्बाइनमा चाहिँ बाइकको प्राइस कति छ बार्गेनिङ गर्ने हो क्या त्यस पछाडि त होइन, किन त्यसै पनि नेपालमा त तपाईँलाई ठग्नु खोज्छ सबैले। बार्गेनिङ गर्नुहोस्, पैसा घटाउनुहोस्, बाइक किन्नुहोस्, ढुक्कले चलाउनुहोस्। So anyway guys, thank you very much watching this informative video. सायद इन्फर्मेटिभ तपाईँलाई भयो होला जस्तो मलाई लागिरहेछ होइन। केही त्यस्तो फिडब्याक, केही त्यस्तो तपाईँलाई अरू इन्फर्मेसनहरू चाहनुहुन्छ भने रिलेटेड टु बाइक होइन, मलाई कमेन्ट गरेर चाहिँ नबिर्सनु होला। अनि मेरो फेसबुक पेज र इन्स्टाग्राम पनि छ, त्यसलाई पनि ट्यास लाइक सब्सक्राइब गरिदिनु होला। Thank you very much guys.